नमस्कार इलेक्ट्रोनिक्स पसल Khandbari presents Digital Speech Nepal Season 2 in association with Nepal Vidyarthi Sangh Sankhuwasabha, Anirashtra Biu Sankhuwasabha, Kiwanis Club of Khandbari. Title sponsor Namaskar electronics पसल Khandbari, sponsor Bajracharya suppliers Khandbari, Krishna homeo pharmacy तथा प्राकृतिक therapy centre Khandbari, Bajracharya electronics Khandbari, Asmi paints and advertising service Khandbari, Sewa for trade and suppliers Khandbari. Media partner Nagarik Chaso.com, Sankhuwasabha express साप्ताहिक, organised by Nagarik Chaso multimedia private limited, Khandbari Sankhuwasabha.
नमस्कार, मेरो नाम अदिति केसी। म घोराई 16 सर्ला दाङमा रहेको ज्ञानमाला एकाडेमीमा कक्षा 9 मा अध्ययन गर्ने गर्छु। आज मैले समृद्ध नेपालका लागि हाम्रो भूमिका शीर्षकमा केही विचार राख्न गइरहेको छु। विश्व मानचित्रमा नेपाल सानो देखिए तापनि सगरमाथाले नेपाललाई अग्लो बनाएको छ। विश्व शान्तिका उपदेशहरू दिने गौतम बुद्धका कारण विश्वमा नेपाल शान्तिको प्रतीकको रूपमा चिनिएको छ। विश्वमा वीर गोर्खालीका रूपमा नेपालीको शान बेग्लै छ। विश्वका शक्तिशाली राष्ट्रहरू साम्राज्यवादको पन्जामा फस्दा पनि नेपालले आफ्नो अस्तित्व जोगाएको छ। आफ्नै क्षमता, वीरता र सम्पन्नताले भरिपूर्ण नेपाललाई समृद्धिको बाटोमा अघि बढाउन हामी नेपालीको भूमिका महत्त्वपूर्ण छ। समृद्ध नेपाल र सुखी नेपालीको नारालाई सफल पार्न हामी आफै पनि जागरुक हुनुपर्छ। नेपालीको सुख र खुसी समृद्ध नेपालमा लुकिएको छ। हामी सबै नेपाली नेपालको भलो चाहन्छौँ, समृद्ध नेपाल होस् भन्न चाहन्छौँ। तर यातायात, शिक्षा, स्वास्थ्य र आर्थिक क्षेत्रमा तीव्र विकास भयो भने मात्र समृद्ध नेपाल सम्भव छ। हामीले देश बनेन भन्दै सरकारलाई गाली गर्छौँ, हरेक विकास कार्य सरकारले नै गर्छ भन्ने विश्वास राख्छौँ। तर हामीले के गर्यौँ त? हामीले देश विकासमा के योगदान पुर्यायौँ त? देश बनेन भन्दै हामी विदेश सुइकिन्छौँ, तर विदेशमा बगाउने पसिना यहीँ नेपालमा बगाउँ। जति मेहनत विदेशमा गरिन्छ त्यति मेहनत नेपालमा गरेको भए आज हाम्रो आँखा अगाडि समृद्ध नेपाल हुने थियो। आजभोलि अधिकांश पैसा विदेश जानको लागि लगानी लगाइरहेको छ, अनि कसरी हुन्छ त देश विकास? देश बनाउने भूमिका त हामी सबै नेपालीको हो, यो हामी सबैको कर्तव्य हो। इतिहासका वीर गोर्खाली चाहिँ आफ्नो देशका लागि ज्यान दिन सक्दैनौँ हामी। हामीमा त्यो देशभक्तिको भावना नै छैन। पृथ्वीनारायण शाह, बलभद्र कुँवर, भक्ति थापा, अमरसिंह थापा जस्तो वीर छैनौँ हामी। देशलाई अप्ठ्यारो पर्दा देशका लागि लड्नु त टाढाको कुरा हो, पहिला भाग्न आत्तिन्छौँ हामी। नेपाली भएर जन्मिनु गर्वको कुरा होइन, तर नेपाली भएर नेपालीको कर्तव्य निष्ठा साथ पुरा गर्नु गर्वको कुरा हो। आइलाग्दा हामी नेपाललाई नै बेचेर खान पछि पर्दैनौँ, आखिर हामी पनि के कम रहेछौँ र? देश बनाउने युवाले हो, तर युवा आफै देश बनाउन चाहन्नन्, अरू कोही आएर देश बनाइदिन्छ भन्ने आशामा बसेका छन्। तर अह होइन, देश बनाउने हामी सबै नेपालीले नै हो, हामी सबै मिलेर बनाउने हो। आजभोलि नेपालले अधिकांश खाद्यान्नहरू अरू राष्ट्रबाट आयात गर्ने गर्छ। यदि विदेशमा लगाएको लगानी यहीँ नेपालमा उद्योग धन्दा खोल्न लगाएको भए हाम्रो देश अरू राष्ट्रहरूसँग भर पर्नुपर्ने थिएन। विदेशी लगानीकर्ताहरूलाई स्वदेशमै ल्याएर उद्योग धन्दामा तीव्र विकास गर्नुपर्छ। आजभोलि अधिकांश युवाहरू विदेश जानका लागि विमानस्थलमा लाइन लागिरहेका हुन्छन्। ती युवाहरूलाई नेपालमै रोक्न सरकारले पनि रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्छ। युवा आफैले पनि नेपालमै केही गर्न सकिन्छ भन्ने विश्वासका साथ अघि बढ्नुपर्छ। देश बनाउने सरकारले मात्र होइन, हामी सबै नेपाली मिलेर हो। त्यसकारण नै समृद्ध नेपालका लागि नेपालीको भूमिका एकदमै महत्त्वपूर्ण छ। धन्यवाद।
नमस्कार इलेक्ट्रोनिक्स पसल Khandbari presents Digital Speech Nepal Season 2 in association with Nepal Vidyarthi Sangh Sankhuwasabha, Anirashtra Biu Sankhuwasabha, Kiwanis Club of Khandbari. Title sponsor Namaskar electronics पसल Khandbari, sponsor Bajracharya suppliers Khandbari, Krishna homeo pharmacy तथा प्राकृतिक therapy centre Khandbari, Bajracharya electronics Khandbari, Asmi paints and advertising service Khandbari, Sewa for trade and suppliers Khandbari. Media partner Nagarik Chaso.com, Sankhuwasabha express साप्ताहिक, organised by Nagarik Chaso multimedia.